कुनै न कुनै स्टन्टमा देखिने रास्वपा सबैभन्दा बढी पार्टी सभापति रवि लामिछानेकै कारण विवादित बनेको छ। सहकारी प्रकरणमा पार्टी सभापति र अन्य नेताहरू नै जोडिएको आरोपकै कारण आलोचना खेप्नु परिरहेको छ। यहाँसम्म कि सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरण छानबिनका लागि गठन भएको संसदीय समितिले बयानका लागि बोलाएको छ। त्यसबाहेक रास्वपा आलोचनाको केन्द्र बन्नु अन्य थुप्रै कारण पनि छन्, जसले रास्वपाको पतनको बाटो सुरु भएको आम नागरिकले समेत टिप्पणी गर्ने गरेका छन्।
यो जुन रूपमा जनताले जुन अपेक्षा गरेको थिए रास्वपाबाट, त्यो जुन अब त्यसका केन्द्रीय अध्यक्ष रवि लामिछाने जुनबाट हुनुपर्ने कुराहरू उहाँप्रति जनताले जुन आशा गरेको थियो त्यो कुरो पर्याप्त भएन।
अब यस्तो हो, हेर्नुहोस्, अब वैकल्पिक राजनीतिक रूपले जनताले त्यो पार्टीलाई त्यो ठाउँमा पुर्याए होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर जुन उद्देश्यका साथमा, जुन शक्तिका साथमा, जुन उपेक्षाका साथमा राष्ट्रिय के अरे स्वतन्त्र पार्टीलाई अगाडि पुर्यायो, त्यो आफ्नो उपेक्षामा सफल हुन सकेन होइन। त्यसको अध्यक्ष नै रवि लामिछाने विभिन्न केसहरूमा मसिनुभयो, बिचमा दुई दुईवटा नागरिकता केसमा फसिनुभयो होइन, विदेशी पासपोर्ट राखेकोमा फस्नुभयो होइन। त्यसपछि पनि अहिले सहकारीका तमाम मुद्दाहरू उहाँको टाउकोमाथि लागेको छ। त्यसले गर्दाखेरि के देख्यो भने चाहिँ उहाँको जुन एउटा पत्रकार हुँदाखेरि जुन किसिमको आकर्षण थियो, त्यो आकर्षणको रूपले उहाँले खोलेको पार्टी एउटा शक्तिको रूपले उदायो। तर सरकारमा गइसकेपछि उहाँ सफल भएको जस्तो हामीलाई लाग्दैन। उहाँ प्रत्येक कार्यमा आफ्नो असफल भएको देखिरहेका छौँ। त्यसैले गर्दाखेरि जनताका लागि झुटो आश्वासन दिएर अगाडि बढ्नुभन्दा पनि जनताका समस्याहरूलाई सँग जुझेर जनतालाई कुनै न कुनै किसिमले राहत दिने, जनताका हक र अधिकारलाई सुनिश्चित गर्ने, विकासका कुराहरूमा जनतालाई सम्बोधन गर्ने कामहरू गर्नुपर्ने हुन्छ।
उपनिर्वाचनमा माओवादीबाट रास्वपा प्रवेश गरेका मिलन लिम्बूलाई टिकट दिएको रास्वपाले अहिले भने मिसन 84 को नारा अघि सारेको छ। त्यसो त नयाँ सरकार गठन भएसँगै सरकार छाड्नु अनि 4 मन्त्रालय समेत गुमाउनु परेको पीडा छुट्टै छ। यता उपनिर्वाचनमा रास्वपाको जमानत नै जफत भएको थियो। यही बीचमा रास्वपाले मङ्सिरमा प्रस्ताव गरिएको स्थानीय तहको उपनिर्वाचनमा सहभागिताबारे छलफल गर्ने भएको छ। पार्टीको बुधबार बस्ने केन्द्रीय समिति बैठकमा स्थानीय तह उपनिर्वाचनबारे रणनीतिक छलफल गर्ने एजेन्डा तय भएको छ। यता निवर्तमान महामन्त्री मुकुल ढकाललाई साधारण सदस्यबाटै बर्खास्त गर्ने तयारी गरेको रास्वपालाई उनका अभिव्यक्तिले समेत तनाव सिर्जना गरिदिएको छ। सभापति लामिछानेदेखि महामन्त्री विपिन आचार्यलाई समेत सहकारी ठगी प्रकरणमा संसदीय समितिले बयानका लागि बोलाएपछि त्यसको समग्र दबाव भने रास्वपामा देखिएको छ।